नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कर्कट लग्नको कुण्डलीमा मंगल ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अत्यन्त सूक्ष्म र अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्न लागिरहेका छौँ। कर्कट लग्नको कुण्डलीमा मंगल ग्रह दशम स्थानको स्वामी र पञ्चम स्थानको स्वामी ग्रह बन्ने गर्दछ। दशम स्थानलाई केन्द्र भाव भनिन्छ भने पञ्चम भावलाई त्रिकोण भाव भन्ने गरिन्छ र केन्द्र भावलाई विष्णु स्थान र त्रिकोण भावलाई लक्ष्मी स्थान भनेर पनि मान्ने गरिन्छ। जब लक्ष्मी र विष्णु दुवै स्थानको स्वामी एउटै ग्रह बन्छ, त्यो अवस्थामा ग्रह अत्यन्त योगकारक चाहिँ मान्ने गरिन्छ। सोही कारणले गर्दा मित्र लग्नमा भएको कारणले गर्दाखेरि पनि मंगल ग्रह योगकारक ग्रह हो। यो कुण्डलीमा अधिकांश चाहिँ नि शुभ फल दिन्छ यदि पीडित भएको छैन, यदि चाहिँ अशुभ ग्रहहरूको साथमा प्रभावमा आएको छैन र विशेष गरेर जब नीच राशिमा गएर बस्छ, जब चाहिँ नि राहु र केतुसँग सम्बन्ध बनाउँछ, त्यो अवस्थामा व्यक्तिलाई विभिन्न खालको चाहिँ नि समस्याहरू यसले प्रदान गर्ने गर्दछ। अन्यथा यदि चाहिँ नि शुभ अवस्थामा बसेको छ, कुनै गलत ग्रहहरूको साथमा बसेको छैन अथवा चाहिँ नि नवम स्थानको स्वामी स्वयं चाहिँ लग्नेशको साथमा गएर बसेको छ, सम्बन्ध बनाएको छ भने त्यो अवस्थामा चाहिँ मंगल ग्रहलाई शुभ मान्ने गरिन्छ। विशेष गरेर मंगल ग्रह यदि लग्नमा आएर बसेको छ भने यो कुण्डलीमा लग्नमा आएर बस्दा मंगल ग्रह नीचको मान्ने गरिन्छ। तथापि आफ्नै मित्रको राशि भएको कारणले गर्दा र चाहिँ स्वयं दशम र पञ्चम भावको स्वामी शुभ स्थानको स्वामी भएको कारणले गर्दा व्यक्तिलाई चाहिँ करियरमा उन्नति त अवश्य पनि दिन्छ, तर व्यक्तिलाई उन्नति गर्नको लागि केही न केही चाहिँ नि यसले समस्याहरू दिन्छ, केही न केही सहजता चाहिँ नि व्यक्तिलाई प्राप्त हुँदैन। किनभने मंगल ग्रह जब जल तत्त्वमा गएर बस्छ तब केही न केही चाहिँ नि प्रभावमा कमी हुने गर्दछ। अग्नि तत्त्वको ग्रह जलमा गएर बस्दाखेरि उसलाई एकदम बस्नको लागि एउटा आसन चाहिँ अनुकूल नमिलेको कारणले गर्दा राशि भनेको ग्रहहरूको एउटा बस्ने आसन जस्तै हो। यदि आसन बस्ने ठाउँ चाहिँ नि यदि आफूलाई कम्फर्टेबल भयो भने ग्रहले पूर्णतया आफ्नो काम गर्न सक्छ भने यदि अनुकूल भएन भने व्यक्तिलाई चाहिँ नि त्यो ग्रहको कारकत्व अथवा भावको फल चाहिँ प्राप्त गर्न केही न केही समस्याहरू आइपर्ने गर्दछ। सोही कारणले गर्दा व्यक्तिलाई व्यक्तित्व विकास गर्नको लागि केही न केही समस्या हुन्छ। नाम इमेज त व्यक्तिको अवश्य पनि हुन्छ, तथापि केही न केही चाहिँ नि व्यक्तिले जति पाउनुपर्ने हो, जति व्यक्तिको इमेज हुनुपर्ने हो, त्यति चाहिँ व्यक्तिले सन्तुष्टि चाहिँ प्राप्त गर्न सक्दैन। आफ्नो करियरबाट र आफ्नो चाहिँ पढाइ लेखाइबाट व्यक्तिले पूर्णतया सन्तुष्टि प्राप्त गर्नको लागि चाहिँ कठिनाइ हुन्छ। तथापि व्यक्तिको व्यक्तित्वमा स्वभावमा चाहिँ नि मङ्गलजन्य गुणहरू पनि आइरहेका हुन्छन्। व्यक्ति केही न केही एकदम स्ट्रेट फरवर्ड हुने गर्दछ, क्विक डिसिजन गर्ने गर्दछ। यस्तो व्यक्तिले चाँडै चाहिँ नि क्रोधमा आउने पनि यस्तो व्यक्ति चाँडै क्रोधमा आउने, निर्णयहरू चाँडै चाहिँ नि बदल्ने, अलिकति चञ्चलता र अलिकति क्रोधी स्वभावको पनि यस्तो व्यक्ति हुने गर्दछ भने व्यक्ति अत्यन्त बलवान पनि हुने गर्दछ। व्यक्ति झुकेर अगाडि बढ्न चाहिँ नि नचाहने खालको यस्तो व्यक्तिको स्वभाव चाहिँ नि हुने गर्दछ। स्वास्थ्यमा अथवा दुर्घटना इत्यादि चोटपटकबाट व्यक्तिले विशेष सावधान बनाएर अगाडि बढ्नुपर्ने र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ देखिन्छ। सन्तानको सुखमा कतै न कतै कमी भए तापनि व्यक्तिलाई चाहिँ नि सन्तानहरूले उन्नति प्रगति चाहिँ नि गर्छन् र व्यक्तिलाई चाहिँ मान सम्मान अथवा समाजमा चाहिँ नि केही न केही एउटा सामाजिक एउटा व्यक्तिको व्यक्तित्व चाहिँ बन्ने गर्दछ अवश्य पनि। किनभने पञ्चम पूर्व पुण्यको मालिक लग्नमा आएर बस्नु र चाहिँ व्यक्तिको स्वयं दशम स्थानको स्वामी ग्रह पनि लग्नमा आएर बस्नु भनेको यो अवस्थामा चाहिँ मङ्गल ग्रहलाई कतै न कतै नीच राशिमा बसे तापनि व्यक्तिलाई जीवनमा उन्नति र प्रगति चाहिँ दिन्छ। स्वास्थ्यको दृष्टिकोणले र स्वभावको दृष्टिकोणले केही न केही क्रूरता चाहिँ व्यक्तिको स्वभावमा देख्ने गरिन्छ। अब कुरा गरौँ मंगल ग्रह यदि द्वितीय स्थानमा गएर बसेको छ, सिंह राशिमा गएर बसेको छ, धनभावमा जब चाहिँ नपञ्चमेश गएर बस्छ, यस्तो व्यक्तिलाई चाहिँ पढाइ लेखाइ विद्या सन्तान क्षेत्रहरूबाट उन्नति प्रगति र धनको क्षेत्रमा एकदमै चाहिँ सफलता प्राप्त गर्ने, भूमि जग्गा जमिन यस्तो व्यक्तिले चाहिँ प्राप्त गर्ने, बाणीमा केही न केही व्यक्ति क्रोधी हुने, परिवारसँग केही न केही सम्बन्ध खराब भए तापनि व्यक्तिको चाहिँ कतै न कतै धन सम्पत्तिको लागि चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। खानपिनमा विशेष सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। बोलीलाई अत्यन्त संयमित र बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। बोलीको कारणले व्यक्तिको चाहिँ द्वन्द्वहरू झगडाहरू चाहिँ हुने स्थितिहरू पनि देख्न सकिन्छ। पढाइ लेखाइको लागि राम्रो स्थिति हो। सन्तानको प्रगति अवश्य पनि हुन्छ। प्रेम सम्बन्धमा पनि व्यक्तिलाई सफलता प्राप्त चाहिँ हुन्छ हैन। र व्यक्तिलाई चाहिँ करियरमा पनि व्यक्तिले जब जब काम गर्छ करियरबाट व्यक्तिलाई लाभ धन सम्पत्ति जोड्ने एउटा श्रेष्ठ स्थितिहरू पनि हामीले यो अवस्थामा चाहिँ देख्न सकिन्छ। यदि मंगल ग्रह तृतीय स्थानमा गएर बस्दाखेरि जब विद्या स्थानको स्वामी पराक्रममा र कर्म स्थानको स्वामी पराक्रममा गएर बस्छ। व्यक्तिलाई पढाइ लेखाइमा केही न केही चाहिँ सङ्घर्ष समस्याहरू त आइपर्छन्। पढाइमा व्यक्तिले मेहनत गर्नुपर्ने हुन्छ। शत्रु राशिमा पनि गएर बसेको छ मंगल ग्रह, सोही कारणले गर्दा पढाइमा केही न केही सङ्घर्ष, प्रेम जीवनमा अथवा सन्तानसँग सम्बन्धित व्यक्तिको जीवनमा सङ्घर्ष र सन्तानको सुखहरू प्राप्त गर्नको लागि कतै न कतै पूर्णतया व्यक्तिले सुख प्राप्त गर्नको लागि चाहिँ कठिनाइहरू अवश्य पनि दिने गर्दछ। व्यक्ति अत्यन्त पराक्रमी हुन्छ। पराक्रमद्वारा नै व्यक्तिले आफ्नो भाग्यका रेखाहरू कोर्ने खालको स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई चाहिँ कुनै पनि कम्युनिकेसनसँग यात्रा रिलेटेड चाहिँ जुनसुकै क्षेत्रहरूतिर अथवा खेलकुद कलाको क्षेत्रहरूतिर यस्तो व्यक्तिले आफ्नो करियर चाहिँ बनाउन सक्ने, ऊर्जासँग सम्बन्धित होइन सैन्य डिपार्टहरूतिर यस्तो व्यक्तिले चाहिँ जहाँ ऊर्जाको चाहिँ नि काम हुन्छ त्यस्तो क्षेत्रहरूतिर यस्तो व्यक्तिले चाहिँ आफ्नो चाहिँ नि करियरहरू पनि बनाउन सक्छ। किनभने करियर स्थानको स्वामी जब तृतीय भावमा गएर बस्छ, पराक्रमद्वारा हुने सम्पूर्ण कामहरू यस्तो व्यक्तिले मेहनती हुन्छ। यस्तो व्यक्ति अत्यन्त पराक्रमी हुन्छ, अत्यन्त बाहुबली हुन्छ। त्यही बाहुबलकै कारणले गर्दा यस्तो व्यक्तिको एउटा नाम कीर्ति चाहिँ नि समाजमा अवश्य पनि बन्ने गर्दछ। पढाइको लागि, सन्तानको लागि पनि केही न केही सङ्घर्षका साथ यस्तो व्यक्तिले चाहिँ नि उन्नति प्रगति गर्ने स्थितिहरू बन्ने गर्दछ। आफूभन्दा मुनिको भाइ छ भने भाइको चाहिँ नि भविष्य अत्यन्त राम्रो अथवा भाइको सुख साथ सपोर्ट व्यक्तिले प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब चाहिँ यदि मंगल ग्रह चतुर्थ स्थानमा गएर बसेको छ भने व्यक्तिलाई भूमि, जग्गा, जमिन, वाहन सम्पूर्ण सुखहरू प्राप्त हुन्छ। घरमा बस्नको लागि कतै न कतै नैसर्गिक अशुभ ग्रह भएको कारणले गर्दा घरबाट टाढा जानुपर्ने स्थितिहरू पनि कतिपय अवस्थामा देखिन्छ। तथापि व्यक्ति अत्यन्त शिक्षित हुन्छ। सन्तानको सुख व्यक्तिले अवश्य पनि प्राप्त गर्छ। सन्तान चाहिँ अत्यन्त श्रेष्ठ हुन्छन्। यस्तो व्यक्तिको पढाइ लेखाइबाट पनि व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ भने व्यक्तिलाई करियरको क्षेत्रमा, व्यक्तित्वको क्षेत्रमा पनि विकास हुने खालको नाम, इमेज चाहिँ मङ्गलको दशा अन्तर्दशामा व्यक्तिले प्राप्त गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। अत्यन्त मेहनती हुन्छ। बलपूर्वक यस्तो व्यक्तिले करियर बनाउने खालको बलको कामहरूतिर यस्तो व्यक्तिलाई चाहिँ सफलता प्राप्त हुने, आय आम्दानीको लागि पनि राम्रो हुन्छ भने मातासँगको सम्बन्धमा कतै न कतै अलिकति बढी विवाद भए तापनि व्यक्तिलाई माताको सुख पनि प्राप्त हुन्छ। माता पनि पराक्रमी हुन्छन् यस्तो व्यक्तिको, किनभने विशेष त पञ्चमेश पूर्व पुण्यको मालिक आएर बस्नु भनेको माताको लागि पनि यस्तो व्यक्तिले चाहिँ केयर गर्ने खालको, घरको लागि, आफ्नो परिवारको लागि सधैँभरि यस्तो व्यक्तिले मेहनत पराक्रम गरेर चाहिँ अगाडि बढ्ने खालको स्थितिहरू देख्ने गरिन्छ। किन यो भनेको व्यक्तिको घर परिवार हो र भने मंगल ग्रह भनेको एउटा मेहनत र पराक्रमको भाव पनि हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले आफ्नो परिवारलाई प्रोटेक्ट गरेर अगाडि बढ्ने खालको स्थितिहरू देख्न सकिन्छ। अब कुरा गरौँ यदि मंगल ग्रह छैटौँ भावमा आएर बसेको छ भने यो अवस्थामा के हुन्छ भने जब मंगल ग्रह छैटौँ अवस्थामा आएर बस्दाखेरि व्यक्तिलाई पढाइ लेखाइमा समस्याहरू देखिन्छ। स्वास्थ्यमा विशेष त ब्लड रिलेटेड व्यक्तिलाई प्रब्लमहरू देखिन्छ। विभिन्न चाहिँ नि दुर्घटना अथवा फ्र्याक्चरहरू यस्तो व्यक्ति हुन सक्ने प्रबल सम्भावना हुन्छ। खुट्टाहरूतिर, घुँडाहरूतिर, हात पाखुराहरूतिर व्यक्तिलाई चाहिँ चोटपटक लाग्ने सम्भावना अत्यन्त धेरै हुन्छ। सवारी साधनबाट विशेष जोगिनुपर्छ। ब्लड रिलेटेड, प्रेसर रिलेटेड समस्याहरू यस्तो व्यक्तिलाई चाहिँ विशेष रूपमा हामीले देख्ने गरिन्छ। व्यक्तिलाई प्रतिस्पर्धात्मक जुनसुकै क्षेत्रहरूमा पनि विजय प्राप्त हुन्छ। व्यक्ति अत्यन्त सङ्घर्षपूर्वक आफ्नो जीवनमा उन्नति प्रगति गर्ने स्थितिहरू बन्ने गर्दछ। शत्रुहरू चाहिँ यस्तो व्यक्तिबाट चाहिँ नि टाढा टाढै भाग्ने खालको स्थितिहरू पनि बन्छन् भने व्यक्तिले विशेष गरेर चाहिँ नि ऋण लेनदेनको कुराहरूमा विशेष सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। पढाइ लेखाइमा केही न केही बाधा, सन्तानको सुख पूर्णतया व्यक्तिले प्राप्त गर्नको कठिनाई, प्रेम सम्बन्धमा पनि कतिपय अवस्थामा विशेषतः समस्या नै हामीले देख्ने गरिन्छ। तर जब व्यक्तिले पढाइ चाहिँ यदि छैटौँ भावसँग जोडिएर गर्छ, जब चाहिँ कुनै चिकित्सा क्षेत्रहरूतिर अथवा चाहिँ कुनै औषधालय होइन चिकित्सा क्षेत्रहरूतिर अथवा चाहिँ व्यक्तिले कुनै न्यायको लसँग रिलेटेड चाहिँ अध्ययन अध्यापनहरू गर्छ भने यस्तो व्यक्तिलाई चाहिँ विशेष गरेर सफलता प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। रिलेसनसिपमा पनि यस्तो व्यक्तिले चाहिँ जब यी विभिन्न खालका क्षेत्रमा लागेको मान्छेसँग यदि रिलेसन बनाउँछ भने यस्तो व्यक्तिको रिलेसनमा पनि सफलता प्राप्त हुने स्थितिहरू बन्छ। यदि चाहिँ नि मंगल ग्रह सप्तम स्थानमा गएर बसेको छ भने यो अवस्थामा चाहिँ के हुन्छ, उच्चको हुने गर्दछ। व्यक्तिको दाम्पत्य पार्टनर चाहिँ अत्यन्त श्रेष्ठ प्राप्त हुने गर्दछ, अत्यन्त मेहनती पराक्रमी खालको, अलिकति चाहिँ व्यक्तिलाई नै अलिकति कन्ट्रोल गर्ने खालको हुन्छ। किन मंगल ग्रह नैसर्गिक रूपमा एउटा इनर्जेटिक ग्रह पनि हो, कन्फ्लिक्टको कारक पनि हो, कतिपय अवस्थामा विवाद पनि हुन्छ प्रेम सम्बन्ध रिलेसनसिपमा यसले चाहिँ अलिकति बढी माङ्गलिक प्रभाव पनि दिने भएको कारणले गर्दा व्यक्तिलाई चाँडै विवाह भएको खण्डमा चाहिँ केही न केही हैन विवाह इतर सम्बन्धहरू पनि यस्तो अवस्थामा देख्न सकिन्छ। तथापि पञ्चमेश भएको कारणले गर्दा व्यक्तिको दाम्पत्य जीवनमा चाहिँ नि श्रेष्ठ सफलता व्यक्तिले प्राप्त गर्छ। पार्टनरसिपको कामबाट पनि व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्छ। इनर्जेटिक हुन्छ यस्तो व्यक्ति, पराक्रमी हुन्छ, बुद्धिजीवी हुन्छ, बलवान हुने गर्दछ भने शत्रु हन्ता योग पनि यस्तो अवस्थामा चाहिँ बन्ने गर्दछ। यदि चाहिँ मंगल ग्रह अष्टम भावमा गएर बसेको छ भने यो अवस्थामा केही न केही चाहिँ व्यक्तिको नैसर्गिक रूपमा स्वास्थ्य रिलेटेड समस्याहरू देखिन्छ। फिजिकल्ली व्यक्तिलाई चाहिँ विभिन्न समस्याहरू, दुर्घटना, चोटपटकको भय, ब्लड रिलेटेड इन्फेक्सनको स्थितिहरू, खेलकुदतिर व्यक्तिलाई चाहिँ विशेष त इन्जरी हुने स्थितिहरू पनि हामीले देख्न सक्छौँ भने ढाडतिर अथवा पेटतिर समस्या, व्यक्तिलाई रिलेसनसिपमा समस्या, सन्तान रिलेटेड प्रब्लमहरू, प्रेम जीवनमा पनि विभिन्न खालको समस्याहरू यस्तो व्यक्तिको देखिन्छ भने विशेष त चाहिँ नि सन्तानको कारणले अथवा चाहिँ प्रेम जीवनको व्यक्तिको शिक्षाको क्षेत्रहरूमा पनि विशेष बाधा व्यवधानको स्थितिहरू यो अवस्थामा देख्ने गरिन्छ। व्यक्तिलाई कुनै रिसर्चको क्षेत्रमा पढाइ गर्छ भने, कुनै चाहिँ नि टेक्निकल क्षेत्रहरूतिर पढाइ गर्छ भने, ज्योतिष आदि क्षेत्रहरूतिर यस्तो व्यक्तिले चाहिँ कुनै कामहरू गर्छ भने यस्तो व्यक्तिलाई चाहिँ विशेष सफलता प्राप्त हुने, अलिकति खोजी प्रकृतिको यस्तो व्यक्तिको दिमाग चाहिँ हुने गर्दछ, अलिकति रिसर्च गर्न सक्ने यस्तो व्यक्तिमा क्षमता हुने गर्दछ। सोही कारणले गर्दा व्यक्तिले त्यस्ता क्षेत्रहरूमा आफ्नो करियर पनि बनाउन सक्छ। करियरको लागि पनि नभए व्यक्तिको करियरमा पनि समस्या आउने गर्दछ। यदि व्यक्तिले अष्टम भावसँग जोडिएर कुनै टेक्निकलसँग, रिसर्चसँग अलिकति गहिराइमा गएर गरिने कार्य क्षेत्रहरूतिर यस्तो व्यक्तिले जोडिएर काम गर्छ भने व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुन्छ। अन्यथा व्यक्तिलाई करियरमा समस्या, नाम कीर्ति इमेज प्राप्त गर्नको लागि चाहिँ समस्या, बदनामको स्थितिहरू कतिपय अवस्थामा देख्न सकिन्छ। दशमेश भनेको व्यक्तिको नाम इमेजको कारक हो भने जब अष्टम भावमा गएर बस्छ यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ अपमानको स्थितिहरू, बदनामको स्थितिहरू पनि कतिपय अवस्थामा देख्न सकिन्छ। अब कुरा गरौँ यदि मंगल ग्रह नवम स्थानमा गएर बसिरहेको छ भने जब चाहिँ नि दशमेश र पञ्चमेश ग्रह नवम स्थानमा गएर बस्छ व्यक्तिलाई उच्च शिक्षामा चाहिँ श्रेष्ठ सफलता प्राप्त हुन्छ। व्यक्तिले धर्मलाई मानेर अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। सन्तानको उन्नति प्रगतिहरू पनि यो अवस्थामा निश्चित रूपमा हुने गर्दछ भने व्यक्तिलाई प्रेम सम्बन्ध पनि कतै धार्मिक मान्छेसँग अथवा उच्च शिक्षा पढेको मान्छेसँग यस्तो व्यक्तिको प्रेम सम्बन्ध रिलेसन हुन्छ हैन। व्यक्तिको चाहिँ नि घरबाट आफ्नो चाहिँ नि अलिकति टाढाको मान्छेसँग पनि रिलेसन हुने खालको चाहिँ नि स्थितिहरू देख्न सकिन्छ भने व्यक्तिलाई भाग्यको सहाराले एउटा चाहिँ नि सन्तान प्राप्ति हुने, प्रेम जीवनमा सफलता प्राप्त हुने, ज्ञान बुद्धि विवेकको कारणले व्यक्तिको जीवनमा मान प्रतिष्ठा प्राप्त हुने योग र स्थितिहरू पनि यो अवस्थामा बन्ने गर्दछ। दशम भावको मालिक पनि जब नवम भावमा आएर बस्छ यो अवस्थामा व्यक्तिलाई जब जब धार्मिक कार्यहरू गर्छ तब तब व्यक्तिको चाहिँ नि नाम कीर्तिहरू बढ्दै जाने स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्ति नैसर्गिक रूपमा पनि यस्तो व्यक्तिको स्वभाव अत्यन्त अत्यन्त पोजिटिभ हुने गर्दछ। धार्मिक क्रियाकलापहरूमा यस्तो व्यक्ति जोडिने गर्दछ र जीवनमा माथिल्लो लेभलको सफलता यस्तो व्यक्तिले प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। बृहस्पतिको स्थिति के छ यो हामीले भुल्नको लागि चाहिँ भुल्न चाहिँ कहिले पनि हुँदैन। कुनै पनि भावको कुरा गरिरहँदा त्यो भावमा गएर ग्रहले शुभ फल दिन्छ भने पनि यदि त्यो भावको स्वामी ग्रह यदि पीडित भएर बसेको छ भने त्यो अवस्थामा व्यक्तिलाई विभिन्न खालको समस्याहरू चाहिँ देख्न सकिन्छ। अब यदि चाहिँ नि मंगल ग्रह चाहिँ नि एक दशम भावमै आफ्नै राशिमा गएर बसेको छ, व्यक्ति अत्यन्त इनर्जेटिक हुन्छ, व्यक्तिले मान प्रतिष्ठा प्राप्त गर्छ, व्यक्तिको आफ्नो बलको कारणले सङ्घर्षको कारणले जीवनमा चाहिँ सफलता प्राप्त हुने स्थिति बन्छ। सन्तानको सुख व्यक्तिले अवश्य पनि प्राप्त गर्छ, सन्तान व्यक्तिले निश्चित रूपमा प्राप्त गर्छ, पुत्र सन्तानको एउटा श्रेष्ठ योग पनि यस्तो अवस्थामा बन्ने गर्दछ। प्रेम जीवनमा पनि व्यक्तिले सफलता त प्राप्त गर्छ, तर क्रोधलाई व्यक्तिले नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यक्तिको चाहिँ नि एउटा पराक्रम अथवा व्यक्तिको पेट अत्यन्त स्ट्रङ हुने गर्दछ, यस्तो व्यक्तिको बाहुबली हुने गर्दछ, यस्तो व्यक्तिको मानसिक रूपमा पनि व्यक्ति अत्यन्त स्ट्रङ हुने गर्दछ। यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ जति पनि ऊर्जासँग रिलेटेड प्रशासनिक राजनीतिक क्षेत्रहरू छन्, जति पनि चाहिँ टेक्निकल क्षेत्रहरू छन्, यस्तो व्यक्तिले सम्पूर्ण क्षेत्रहरूमा विजय प्राप्त गर्ने, अत्यन्त लग्नमा दृष्टि पनि छ, व्यक्ति कतै न कतै अलिकति क्विक डिसिजन लिने खालको स्ट्रेट फरवर्ड टाइपको यस्तो व्यक्ति चाहिँ देख्न सकिन्छ। अब यदि मंगल ग्रह एकादश भावमा गएर बसेको छ, व्यक्तिको विद्याको लागि अत्यन्त श्रेष्ठ स्थिति, सन्तानको लागि श्रेष्ठ स्थिति, प्रेम अथवा व्यक्तिको चाहिँ इन्टेलिजेन्टको लागि पनि यो स्थितिलाई श्रेष्ठ मान्ने गरिन्छ भने व्यक्तिको पदोन्नतिको लागि पनि राम्रो। जब जब कर्म गर्दै जान्छ व्यक्तिलाई कर्ममा उन्नति प्रगति, कर्मद्वारा व्यक्तिले चाहिँ लाभ प्राप्त गर्ने स्थितिहरू पनि यो अवस्थामा बन्ने गर्दछ। फ्रेन्डसिप एउटा सर्कलमा जोडिएर पनि यस्तो व्यक्तिले प्रगति गर्न सक्ने स्थिति, विभिन्न चाहिँ एउटा सङ्गठन संस्थाहरूमा जोडिएर यस्तो व्यक्तिले चाहिँ काम गरेर पनि आफ्नो व्यक्तित्व र धन सम्पत्ति प्राप्त गर्ने खालको योग र स्थितिहरू बन्ने गर्दछ। यदि व्यक्ति कुनै पनि एउटा चाहिँ प्रशासनिक क्षेत्रहरूतिर जोडिएर अगाडि बढ्छ भने पनि त्यस्तो क्षेत्रहरूबाट व्यक्तिलाई पूर्णतया लाभ प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ मंगल ग्रह यदि द्वादश भावमा गएर बसेको छ भने यो अवस्थामा मंगल ग्रह चाहिँ नि अलिकति कमजोर हुने गर्दछ, नैसर्गिक रूपमा कमजोर हुने गर्दछ। व्यक्तिलाई सन्तानबाट टाढा रहनुपर्ने, प्रेम सम्बन्धमा चाहिँ समस्याहरू आइपर्ने, पढाइ लेखाइको लागि घरबाट टाढा गएर पढाइ लेखाइ गर्नुपर्ने, विदेशमा गएर पढाइ लेखाइ गर्नुपर्ने अथवा पढाइमा ग्यापहरू हुने खालको स्थितिहरू पनि हामीले देख्न सक्छौँ। व्यक्तिले करियर बनाउनको लागि विदेश जानुपर्ने, निन्द्रामा केही न केही डिस्टर्बेन्सको अवस्थाहरू पनि हामीले देख्न सक्छौँ भने यदि ध्यान साधना गरेर यस्तो व्यक्ति एकाग्रतामा अलिकति घरबाट टाढा गएर जब काम गर्छ तब व्यक्तिको दिमागले अलिकति बढी चाहिँ काम गर्ने खालको स्थितिहरू पनि यो अवस्थामा देख्न सकिन्छ। द्वादश भाव भनेको नैसर्गिक रूपमा व्ययको भाव, विदेशको भाव भएको कारणले गर्दा यस्तो व्यक्तिले करियर व्यक्तित्व बनाउनको लागि घरबाट केही न केही टाढा गएर चाहिँ व्यक्तित्व विकास गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको स्वास्थ्य रिलेटेड केही प्रब्लमहरू हैन, एनर्जीमा केही न केही चाहिँ प्रेसर रिलेटेड केही प्रब्लमहरू अथवा व्यक्तिको चाहिँ ढाड अथवा चाहिँ हाड जोड्ने पेटको समस्याहरू पनि यस्तो अवस्थामा व्यक्तिलाई देख्न सकिन्छ। यसरी हामीले विभिन्न भावमा गएर बसेको मंगल ग्रहले व्यक्तिलाई चाहिँ कस्तो प्रकारको परिणाम दिन्छ भन्ने विषयमा विचार गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई आज मैले बताएको जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला अथवा च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी कर्कट लग्नको कुण्डलीमा बुध ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको परिणाम दिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।